90% जति ठेक्काहरूमा चाहिँ नेपाल सरकारको निजामती कर्मचारीहरूले त्यो प्रावधान हटाएर हामीलाई ठेक्का सम्झौता गरेको स्थिति छ। र अहिले आएर हामीलाई यो जुन हामीले कानुनमा सुरक्षित गरिएको जुन मूल्य समायोजन गर्नुपर्ने प्रावधान पनि हामीले नपाइरहेको स्थिति छ। र अहिले हाम्रो साथीहरू कस्तो हुनुहुन्छ भन्दाखेरि काम गर्यो भने घाटा मात्रै होइन, घर खेतै जाने र काम गर्नलाई अहिले धेरै साथीहरू त भुक्तानी पनि नपाएर काम गर्न सक्ने स्थिति पनि नरहेको र काम गरेन भने चाहिँ फेरि हाम्रो आयोजनाको इन्जिनियरहरू प्रमुखहरूले चाहिँ तैँले यो काम गरेनस् भने तँलाई म कालो सूचीमा राख्छु, कारवाही गर्छु भनेर, अनि तेरो जुन ब्याङ्क ग्यारेन्टी हुन्छ, हाम्रो ब्याङ्कको जुन ग्यारेन्टी राखेको हुन्छ हामीले पर्फर्मेन्स ग्यारेन्टी, त्यो तँलाई थुतिदिन्छु भनेर एकदमै मानसिक हेरासमेन्ट पनि भइरहेको स्थितिमा साथीहरूले चाहिँ जिल्ला जिल्लाबाट हाम्रो 32,000 निर्माण व्यवसायीहरू छन्, 77 जिल्लामा हाम्रो कार्यालयहरू छन् होइन, आफ्नै भवन 55 जिल्लाभन्दा बढीमा आफ्नै भवनहरू छ। र यो साथीहरू चाहिँ एकदमै मेन्टल हरासमेन्ट भएर अब हामी देश छाड्छौँ, बरु हामी भारततिर गएर बस्छौँ, सुरक्षित महसुस हुन्छ बरु भन्ने जस्तो स्थिति भएको कारणले गर्दा हामीले नेपाल सरकारको विभिन्न आयोजना प्रमुख होइन हजुर, अनि महाप्रबन्धकदेखि लिएर आएर सचिवज्यूहरूसँग सबैसँग चाहिँ हामी विशेष गरी भौतिक पूर्वाधार सहरी विकास का सचिवज्यूहरू, डिजी साहबहरूसँग र मन्त्रीज्यूहरू लगायतसँग धेरै छलफल गरेपछि पनि हाम्रो व्यवस्था हामीले अल्टिमेटम दिएर पनि व्यवस्था भएपछि हामी जिल्ला स्तरबाट नै अब हामी काम गर्न सक्दैनौँ र हामीले कन्स्ट्रक्सन होलिडे माग्ने होइन, कन्स्ट्रक्सन आफै चाहिँ होलिडेमा गएर अब काम स्वत हामीले गर्न नचाहेर होइन, गर्न नसकेर स्वत ठप्प हुने भन्ने चाहिँ हामीले हिजोबाट अभियान सुरु गरेको भएर यहाँको मन्त्रालय पनि यो एउटा विकास मन्त्रालयको मेजर स्टेक होल्डर भएको भएर यहाँलाई पनि हामीले चाहिँ एउटा प्रेसर क्रिएट गर्नलाई राज्यसँग, सरकारसँग सम्बन्धित ठाउँमा होइन हजुरहरूको सचिवज्यूहरूसँग पनि अन्तर सचिवज्यूहरूसँग कुराहरू हुन्छ होला।